nepalnews.com. News from Nepal as it happens.
सोमबार प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूले फरक फरक विषयवस्तुलाई प्राथमिकता दिएर समाचार छापेका छन्। नेपाल समाचार पत्र दैनिकले कांग्रेस केन्द्रीय समितिको बैठकमा प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालालाई राष्ट्रपति बन्न प्रस्ताव आएको हो वा सो पद मागिएको हो भन्ने बारे पार्टीभित्र स्पष्ट पार्न नेताहरूले आग्रह गरेको कुरालाई प्रमुख समाचार बनाएर छापेको छ। कांग्रेस नेता प्रदीप गिरीले प्रधानमन्त्रीलाई राष्ट्रपतिको लोभमा नलाग्न र विश्राम लिन आग्रह गर्नुभएको छ भने अर्का कांग्रेस नेता नरहरि आचार्यले राष्ट्रपति पद नेपाली कांग्रेसले लिने भए सरकारमा नजाने भन्ने विषय नै नभएको उल्लेख गर्नुभयो। यता माओवादी अध्यक्ष प्रचण्ड र मधेसी जनाधिकार फोरमका अध्यक्ष उपेन्द्र यादव बीचको छलफलमा भने कोइरालालाई राष्ट्रपति पद नदिनेमा मैतेकता देखिएको कान्तिपुरले समाचार बनाएर छापेको छ। कोइरालालाई राष्ट्रपति पदमा स्वीकार्नेमा प्रचण्डजी सहमत हुनुहुन्न यादवको भनाइ छ। कान्तिपुरको अर्को समाचारमा लागू पदार्थ तस्करीको आरोपमा चीनमा मृत्युदण्डको फैसला सुनाइएका दुई नेपालीको सजाय कटौती गरी आजीवन कारावासमा झारिएको उल्लेख छ। धादिङ री गाविस वडा नम्बर 6 घुसेनीका 50 वर्षीय खार्पा तामाङ र तिप्लिङ 9 का 26 वर्षीय दा घलेको सजाय चिनी अदालतले घटाएको हो। गोरखापत्रले संविधान सभामा प्रतिनिधित्व गर्ने 25वटै दलले राष्ट्रिय सहमति निर्माण गरेर अघि बढ्न तयार रहेको भनी गरेको अठोटलाई प्राथमिकता दिएर समाचार बनाएर छापेको छ। बैठक 7 दलीय कार्यदलको अगुवाईमा भएको थियो। त्यस्तै गोरखापत्रको अर्को समाचारमा आगामी सरकारको नेतृत्व माओवादीले नै गर्ने भनी माओवादीका वरिष्ठ नेता डाक्टर बाबुराम भट्टराईले व्यक्त गर्नुभएको विचारलाई प्राथमिकता दिएर छापेको छ। डाक्टर भट्टराईले जनताको भावना विपरीत माओवादीलाई सरकारमा नपठाउने षड्यन्त्र गरिएमा ठूलो विद्रोह हुन सक्ने दावी गर्नुभएको छ। अन्नपूर्ण पोस्टले नेपाल आयल निगमले पेट्रोलियम पदार्थमा भएको उच्च घाटा कम गर्न डिजेलमा दुई थरी मूल्य कायम गरेको विषयलाई प्रमुखताका साथ समाचार बनाएर छापेको छ। जस अनुसार उपभोक्ताले लाममा बसेर प्रति लिटर 56 रुपैयाँ 25 पैसा र लाममा नबसी 65 रुपैयाँ 25 पैसामा डिजेलमा किन्न पाउने भएका छन्। नयाँ पत्रिकाले भने पुलचोक स्थित अधिकांश मन्त्री निवासमा पानी चुइने तथ्यलाई मुख्य समाचार बनाएर छापेको छ। त्यहाँ 19 मन्त्रीका लागि आवास मिलाइएकोमा अधिकांशमा यो समस्या देखिएको मन्त्री तथा कर्मचारीहरूले बताएका छन्। आज 2065 साल वैशाख 30 गते सोमबार काठमाडौँबाट प्रकाशित हुने प्रमुख नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य सार संक्षेप यति नै।
nepalnews.com.